के छ भन्दाखेरि चाहिँ मैले चाहिँ एउटा के गर्न थालेँ भन्दाखेरि चाहिँ धेरैलाई चाहिँ समस्या हुन्छ होइन, के पढ्ने कहाँ पढ्ने त्यो कस्तो के इन्फर्मेसनै नगएको हो कि के म बुझ्न सकेको छैन। त्यसैले चाहिँ मैले चाहिँ म कलेजबाट आइसकेपछि चाहिँ म साँझतिर चाहिँ साँझ भन्दाखेरि 4-5 बजीतिर चाहिँ मैले टपिक आजको टपिक राखिदिन्छु, मैले एभ्री टपिक राखिदिन्छु है त। तपाईँहरूले चाहिँ यहाँमा गएर हेर्नु होला, देखिहालिन्छ मैले गरेको चाहिँ टपिकहरू चाहिँ। जस्तै आज मैले राखेको छु, मैले एभ्रिडे गर्छु अब मैले यो चाहिँ, किनभने चाहिँ बेस्ट प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो, सबलाई थाहा, तपाईँलाई त जानकारी पनि हुनु पऱ्यो। जस्तो today topic Williamson model of discretion and the revision of value maximization model MBS, यो मैले जुन लेखेको छु, यसरी चाहिँ म एभ्रिडे राखिदिन्छु है त। सो that तपाईँहरूलाई चाहिँ कहाँ के पढाइ हुन्छ, हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ तपाईँहरूलाई कन्फ्युजन नहोस्। अनि मैले यहाँ चाहिँ हामीहरूको ओलिभर विलियमसनको चाहिँ मैले चाहिँ एउटा आज थोरै मैले चाहिँ स्टडी गर्दाखेरि चाहिँ मैले चाहिँ एउटा पोस्ट पनि राखेको थिएँ, बिहान 12 घन्टा गरी राखेको थिएँ। यसरी चाहिँ यदि केही चाहिने कुराहरू छ भनेपछि चाहिँ मैले चाहिँ पोस्ट पनि राखिदिन्छु है त। यो पोस्ट होइन, पोस्ट त यो हो, यसमा अलिअलि चाहिँ तपाईँहरूले बुझ्ने भाषामा चाहिँ यो कुराहरू पनि मैले लेखिदिएको हुन्छु, त्यो पनि हेर्नु होला, ग्राफहरू पनि राखिदिएको हुन्छु। अब यो चाहिँ ठ्याक्कै बुक जस्तो त हुँदैन, किनभने बुकमा त स्पेसिफिक तरिकाले म्यानेजरियल इकोनोमिक्सलाई चाहिने भनेर मात्रै दिएको हुन्छ। ओभरअल कुराहरू चाहिँ मैले कन्टेन्टहरू चाहिँ यसरी बनाएर राखिदिरहेको हुन्छु। अनि अर्को थियो च्याप्टर 1 को चाहिँ मैले जुन नोट्स राखेको छु, यो बुकको नोट्स हो है त। अब कतिपय अवस्थामा चाहिँ फिगरहरू यताउता भइरहेको हुन्छ, त्यसैले चाहिँ यो कुराहरू चाहिँ मैले चाहिँ ग्रुपमा राखिदिएको छु। यो तपाईँहरूले चाहिँ ग्रुपमा अपडेट हुनु पर्यो होइन, ग्रुपमा अपडेट भएपछि त यो कुरा त केही पनि छैन, अरू त त्यस्तो खासै छैन। अनि नोट्सहरू पनि राखिदिएको छु है, नोट्सहरू पनि यसरी चाहिँ हामीले लेखेको नोट्सहरू पनि यो सधैँ अब रेगुलर बेसिसमा त्यो विकली आउँछ यिनीहरू सबै। अब मैले विन्टर भ्याकेसन भएर चाहिँ मैले अलिक डेली बेसिसमा राखिदिरहेको छु, नत्र भए म पनि बिजी भएपछि चाहिँ विकली बेसिसमा चाहिँ आउँछ। र एउटा काम मैले तपाईँहरूलाई चाहिँ बुझाउन खोजेको के भन्दाखेरि चाहिँ हामीहरूको चाहिँ विकली बेसिसमा चाहिँ हामीहरूको चाहिँ युट्युबमा चाहिँ हामीहरूको चाहिँ के आउँछ भन्दाखेरि चाहिँ हामीहरूले पढेको जुन हामीहरूले पढिरहेको छौँ, अब यस्तो बोलेको चाहिँ आउँदैन, अलिकति एडिट चाहिँ गर्नैपर्छ। अब यस्तो बोलेको राख्न थाल्यो भने त फेरि राम्रो भएन। अब लाइभ क्लासमा त खासै फरक नपर्ला, रेकर्डेड भिडियो हेर्दाखेरि 2 घन्टा 3 घन्टाको भिडियो, त्यसमा त्यति गफ गरेको भिडियो भयो भने त फेरि कुरा सकिन्छ। मेरो युट्युब च्यानल छ है, युट्युब च्यानल मैले खास यो कलेजको लागि पर्पजको लागि बनाएको थिएँ, अब यसमै राख्दैछु मैले। यसमा चाहिँ तपाईँहरू चाहिँ प्लेलिस्टमा गएर चाहिँ अहिले चाहिँ त्यस्तो राखेको छैन, प्लेलिस्टमा गएर चाहिँ एउटा एमबिएसको प्लेलिस्ट भनेर हुन्छ, त्यो प्लेलिस्ट हेर्नु होला, त्यो प्लेलिस्ट आफूले बुकमार्क गरेर राख्नु होला, त्यसमा सर आउँछ है त। अब त्यो क्रोनोलोजिकल अर्डरमा आउँछ, अनि इकोनोमिक्सको च्याप्टरमा सकिएपछि सम्म चाहिँ त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। टेलिग्रामको चाहिँ मैले अप्सनलाई चाहिँ अहिले चाहिँ एकदमै मैले त्यसलाई धेरै त्यति युटिलाइज अहिले गरिनँ, हुन त 200-300 जना त भइसक्नु भएको छ त्यसमा पनि। ल यति भयो भने चाहिँ अब इन्फर्मेसन तपाईँहरूले पाउनुभयो होला। अब म जान्छु Williamson model of managerial discretion भनेर छ। अब यो मोडलहरूमा चाहिँ शब्दहरू पनि अलिअलि तपाईँले चाहिँ फरक चाहिँ पाउनु भइरहेको छ होइन, शब्दहरू चाहिँ रेगुलर शब्दभन्दा पनि अलिक डिफ्रेन्ट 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 खालको शब्दहरू आउँछ। किनभने चाहिँ हामीले पनि के गर्ने हो भन्दाखेरि चाहिँ हामीले पनि स्क्रिन देखिरहेछ ल, okay. Williamson model of manager discretion, यो मोडल एकदमै बल्की छ है त, यो एकदम मोडल एकदम बल्की छ भन्नाले अब यो विलियमसन मोडल ओलिभर विलियमसनले चाहिँ Managerial Discretion and the Business Behaviour भनेर चाहिँ एउटा आर्टिकल लेखे। अब त्यही आर्टिकलको बेसिसमा उनलाई चाहिँ नोबेल पुरस्कार दिइयो। अब मैले एक पेजमा त्यो मोडल लेखाउन खोज्दैछु, अभियसली धेरै कुरा कम्प्रोमाइज गरिएको छ यसमा, धेरै कुरा चाहिँ छोडेको छौँ, बुकमा पनि अलिकति बल्की हिसाबले दिएको छ, त्यति हामीलाई चाहिँदैन, जति चाहिन्छ र बुकमा भएकोभन्दा धेरै कुरा त हामी पढ्छौँ नै, तर चाहिने कुरा मात्रै पढ्छौँ है त, चाहिने कुरा मात्रै पढ्छौँ। ल यसलाई बुझौँ सुरुमा, म त बुझिँदै बुझिँदैन है। र अर्को छ, अब हेरौँ है त, Williamson model of managerial discretion, यसलाई बुझ्ने कोसिस गरौँ। त्यसपछि जति पनि यो कुराहरू मैले लेखाइरहेको छु अहिले, यो कुराहरू भनेको चाहिँ मैले मोडल लेखाएको होइन है त, मोडल लेखाएको छैन। मैले के लेखाइरहेको छु भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ ब्याकग्राउन्ड स्टोरी बनाउँदैछु भन्ने बुझ्नु होला। फेरि यो कुराहरू रिपिट हुन्छ। ल लेख्नुहोस् त, विलियमसन प्रेजेन्ट, लेख्नुहोस्, Williamson present this model in the article Managerial Discretion and Business Behavior and Business Behavior Shareholders and, अब हेर्नुहोस् है, Williamson present this model in the article Managerial Discretion and Business Behavior Shareholder and Management are के हो त, are two. यो मोडल, यो आर्टिकलको सुरुको लाइनमा मैले के लेखेको छु त? Shareholder and management are two separate group, separate group. Owner अथवा सेयर होल्डर भनौँ, आजको जमानामा ओनर भन्ने सिस्टमै हटाइसक्यो होइन, सेयर होल्डर भन्ने सिस्टम छ, इन्भेस्टर भन्ने सिस्टम छ। वान्ट, तपाईँले नबिल ब्याङ्कको सेयर किन्नु भएको छ भनेपछि तपाईँ के चाहनुहुन्छ? नबिल ब्याङ्कले के गरोस्? धेरैभन्दा धेरै प्रफिट कमाओस् अनि मलाई डिभिडेन्ड बाँडोस् भन्ने चाहनुहुन्छ। ओनर अथवा shareholder want high dividend, high dividend. That's why they are interested के कुरामा interested? In profit maximization, in profit maximization. On the other hand manager, तपाईँ म्यानेजर हो भनेपछि, नबिल ब्याङ्कको म्यानेजर हो भने के गर्नुहुन्छ तपाईँले? Manager want to maximize his अथवा her own utility, own utility. के चाहनुहुन्छ? तपाईँसँग नबिल ब्याङ्कको सेयर छ भने चाहिँ के चाहनुहुन्छ? नबिल ब्याङ्कले के दियोस्? धेरैभन्दा धेरै डिभिडेन्ड दियोस्। त्यो कहिले पोसिबल छ? जति बेला नबिल ब्याङ्कले धेरैभन्दा धेरै प्रफिट कमाउँछ। तर त्यो ठ्याक्कै अपोजिट, तपाईँले चाहिँ नबिल ब्याङ्कमा काम गर्दै हुनुहुन्छ। On the other hand, manager want to maximize his or own utility. अब के चाहनुहुन्छ? तपाईँको हातमा डिसिजन छ अरे, सबै कुरा तपाईँको हातमै छ अरे, तपाईँ बोस रे होइन, सिइओ हुनुभयो अरे, अब तपाईँले जे पनि गर्न सक्नुहुन्छ। On other hand, manager want to maximize his or आफ्नो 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 कुरालाई चाहिँ, आफ्नो युटिलिटीलाई चाहिँ बढाउन खोज्नुहुन्छ rather than maximizing profit, maximizing profit होइन त? इन सच अ वे, यस्तो पनि हुन्छ र? अब आफ्नो युटिलिटी त बढाउने हो, सबै के आफ्नो युटिलिटी त बढाउने हो त? होइन। कसरी प्रफिट, कसरी चाहिँ maximizing profit in such a way, कसरी त भन्दाखेरि चाहिँ, कसरी त? In such a way that he or she can give at least minimum amount of profit to organization. यो इक्जाम्पलबाट बुझाउँछु है तपाईँहरूलाई मैले, यसमा एकदम गहिरो कुरा लुकेको छ। On the other hand, managers want to maximize his or her own utility rather than maximizing the profit in such a way that he or she can give at least minimum amount of profit to the organization. अर्गनाइजेसनले चाहिँ कति प्रफिट गर्न सक्थ्यो त? फर इक्जाम्पल 10देखि 15 रुपियाँ प्रफिट गर्न सक्थ्यो, 10देखि 15 गर्न सक्थ्यो, किन एक्ज्याक्ट त हुँदैन कहीँ कहीँ पनि। भनिसकेपछि फर इक्जाम्पल एक्चुली काम भएको भए चाहिँ मानौ 13 रुपियाँ प्रफिट हुने रहेछ, 13 रुपियाँ प्रफिट हुने रहेछ। तर अर्गनाइजेसनले कति माग्यो भन्दाखेरि चाहिँ 12 रुपियाँ प्रफिट माग्यो भनेपछि 13सम्म हामी जान सक्थ्यौँ। तर अर्गनाइजेसनले के भन्यो भने त 12 रुपियाँसम्म, 12 रुपियाँ त कमाउनै पर्छ है भनेर भन्यो भने चाहिँ 12 रुपियाँ कमाएर छोडिदिन्छौँ कि अरू कुरामा त्यस्तो ध्यान दिँदैनौँ हामीहरूले। हाम्रो टार्गेट के हुन्छ त? 12 रुपियाँ कमाउने मात्रै हुन्छ। हुन त कम्पनीले कति कमाउन सक्थ्यो? 13 रुपियाँसम्म कमाउन सक्थ्यो। हामीलाई 13 रुपियाँ मतलब भएन कि। अब यो कुरालाई हेर्छौँ है त। त्यही भन्न खोजेको कुरा चाहिँ यही हो। On the other hand, manager want to maximize his or her own utility rather than maximizing the profit in such a way that he or she give at least minimum amount of profit to the organization. अर्गनाइजेसनले भने जति त दिनै पर्यो नि, नत्र भए के होला? जागिरबाट निस्किनु पर्ने होला। तपाईँले काम गर्न सक्नु भएन भन्दैला अर्गनाइजेसनले। अर्गनाइजेसनले भनेको त दिने, तर अर्गनाइजेसनले भन्यो भन्दा पनि बढी गर्न सकिन्थ्यो, तर हामीले गरेनौँ। त्यति बेला के गर्यौँ त? आफ्नै युटिलिटीहरू बढाउन थाल्यौँ, आफ्नै स्यालेरी बढाउन थाल्यौँ, आफ्नै मान्छेलाई भर्ती गर्न थाल्यौँ होइन। अफिसमा चाहिँ 10,000को चेयर भए हुन्थ्यो भनेपछि 20,000को चेयर राख्न थाल्यौँ, 25-50 हजारको ल्यापटप भए हुन्थ्यो भन्दाखेरि एप्पलको ल्यापटप लिन थाल्यौँ। त्यो त खर्च त त्यो इसेन्सियल खर्च नै हो नि होइन। स्टाफ राख्नु भनेको त मान्छे चाहिएर राखे त होला नि भन्ने हुन्छ, तर भित्र गएर कसले हेर्छ र? ल अब यो हेरौँ है त। अब म्यानेजरको युटिलिटी कसरी म्याक्सिमाइज हुन्छ? एउटा म्यानेजरको युटिलिटी कसरी म्याक्सिमाइज हुन्छ? एकोर्डिङ टु विलियमसनको आर्टिकलले के भन्छ भन्दाखेरि चाहिँ म्यानेजरले कसरी युटिलिटी म्याक्सिमाइज गर्छ त? यो हेरौँ, म्यानेजरको युटिलिटी म्याक्सिमाइज कसरी हुन्छ होला? म्याक्सिमाइज कसरी हुन्छ होला? युटिलिटी म्याक्सिमाइज कसरी हुन्छ? तिनवटा कुरामा यो फङ्सन चाहिँ तिनवटा कुरामा डिपेन्ड गर्छ। अस्ति हिजोसम्म हाम्रो प्रफिट म्याक्सिमाइजेसन भनेर पढिरहेको थियौँ, आज के पढिरहेको छौँ त? म्यानेजरको युटिलिटी म्याक्सिमाइज भइरहेछ। कसरी? तिनवटा कुरामा डिपेन्ड गर्छ। एउटा स्टाफ हायरिङको कुराले, एउटा म्यानेजर इमोलुमेन्ट भन्ने कुराले, र एउटा डिस्क्रिसनरी इन्भेस्टमेन्टको कुराले है त। यो मैले भनेको होइन, यो विलियमसनले भनेको। के के कुराले फरक पार्दो रहेछ? स्टाफको एक्सपेन्डिचरले, स्टाफको एक्सपेन्डिचरले, अर्को म्यानेजर इमोलुमेन्टको कुराले, अहिले म आउँछु के हो त्यो भन्ने कुरा, अर्को छ डिस्क्रिसनरी इन्भेस्टमेन्टले। यो म सबै बुझाउँछु तपाईँहरूलाई है त। तिनवटा कुराले चाहिँ म्यानेजरको चाहिँ युटिलिटी म्याक्सिमम हुन्छ। तपाईँ कुनै कम्पनीको बोस हुनुभयो अरे, फर इक्जाम्पल तपाईँ कुनै कम्पनीको के हुनुभयो त? बोस हुनुभयो।
तपाईँ कुनै कम्पनीको बोस हुनुभयो। अब तपाईँ पावरफुल हो भन्ने कुरा के कुराले देखाउँछ? तपाईँले चाहिँ आफ्नो मान्छेलाई हायर पनि गर्न सक्नु पर्यो। आफ्नो मान्छे नै हुनुपर्छ भन्ने जरुरी छैन, तर आफ्नो वरिपरि घुम्ने मान्छे त चाहियो नि। कम्पनीमा चाहिँ फर इक्जाम्पल 4जना मान्छे हुनु भए पनि पुग्छ, तपाईँले 5जना मान्छे हायर गरिदिनु भयो, तपाईँको पावर हो नि त, तपाईँले जे भने पनि चल्छ नि त। हामीले 100 रुपियाँको कपमा चिया खान सक्थ्यौँ कि अर्गनाइजेसनमा। म म्यानेजर हो नि त, म के गर्छु, 100 रुपियाँमा कपमा चिया होइन, 300 रुपियाँको कपमा कफी खाने हो हाम्रो अर्गनाइजेसनले। वाह सर, तपाईँ त महान हुनुहुन्छ। अनि डिस्क्रिसनरी इन्भेस्टमेन्ट भनेको कस्तो भन्दाखेरि चाहिँ म्यानेजर भइसकेपछि you have the right, you have to choose कुन प्रोजेक्टमा लगानी गर्ने। तपाईँको ड्रिम प्रोजेक्ट थियो अरे, मानौ एबिसीमा लगानी गर्नुपर्ने थियो, तपाईँको ड्रिम प्रोजेक्ट थियो डीमा लगानी गर्ने, डीमा लगानी गरिदिनु तपाईँले, तपाईँसँग त पावर छ नि, बेस्ट अल्टरनेटिभ चुज गर्ने तपाईँको अप्सन छ। तर बेस्ट अल्टरनेटिभ होइन, तपाईँले आफ्नो अल्टरनेटिभ चुज गरिदिनु भयो। यो कुराले चाहिँ तपाईँले कतिको फरक पार्न सक्नुहुन्छ, त्यो कुराले चाहिँ म्यानेजरको युटिलिटी बढाइरहेको छ कि म्यानेजरको के बढाइरहेको छ युटिलिटी, ऊ सेटिस्फ्याक्सन छ, ऊ एकदम खुसी छ भन्ने कुरा गर्छ है त। अब यसमा चाहिँ थोरै लेखौँ। यो मैले मोडल पढाएको स्टार्टै गरेको छैन है, मोडल त स्टार्टै गरेको छैन मैले, यो तपाईँलाई ब्याकग्राउन्ड स्टोरी भनिरहेको, मैले ब्याकग्राउन्ड स्टोरी भनिरहेको छु, मैले स्टार्टै गरेको छैन। ल यो बुझ्यो भने चाहिँ अनि मोडल चाहिँ एकैछिनमा बुझिन्छ क्या। अब सुरुमा चाहिँ स्टाफ एक्सपेन्डिचरको कुरा गर्छु मैले। स्टाफ एक्सपेन्डिचरलाई यसले हामीले इन्डिकेट गर्छौँ। लेख्नुहोस् the size of management department. यो भनेको त the size of management, एकछिन है चार्जमा राखौँ क्या। The size of management department, the size of management department, size of management department. More staff usually translate to more power. More staff usually translate to more power. हेर्नुहोस् है त, the size of department यस यहाँ हामीहरूको म्यानेजरको युटिलिटी कसरी बढ्छ त भन्दाखेरि चाहिँ फङ्सन अफ तिनवटा कुरामा डिपेन्ड गर्छ। स्टाफ, यस सुरुको मात्रै कुरा गर्दैछु मैले, यसको कुरा गर्दैछु, that is staff expenditure. जति ठुलो साइज छ कम्पनीको, स्टाफ हामीले जति धेरै आफ्नो टिममा मान्छे राख्न सक्यौँ, आफ्नो मान्छे राख्न सक्यौँ, उसको पावर त, उसको युटिलिटी, म्यानेजरको युटिलिटी त्यति बढ्छ, ऊ त्यति सेटिस्फाई हुन्छ, उसको प्रेस्टिजको कुराहरू आउला होइन, इज्जतको कुराहरू सब त्यो बढ्छ भन्ने कुरा गर्छ उसले। Size of management department. More staff usually translate more power, obviously prestige, सबले नमस्कार गर्ने भए, उसले आफ्नो मान्छे राखेछ, सबले नमस्कार गर्ने भयो। अनि हायर स्ट्याटस, जस्तै कुनै काम गर्नु पर्दाखेरि तपाईँले स्टाफ आफ्नो तल स्टाफ राख्नु भएको छैन के आउँछ, तपाईँलाई भेट्न आउँछ मान्छे। अब तपाईँको तल एकजना मान्छे छ फर इक्जाम्पल, भनेपछि तपाईँलाई भेट्दैन, ऊ तल भेट्नुपर्ने हो। अनि सर कहाँ हुनुहुन्छ भनेर सोध्छ, ओहो बोस त बिजी हुनुहुन्छ। हेर्नुहोस्, भनेपछि पावर कति देखियो, भेट्नलाई पनि यहाँ वेट गर्नुपर्ने देखियो होइन। Prestige and higher status, higher status देखाउँछ, higher status within the firm. र यसमा चाहिँ एक्सपेन्सको कुरा गर्ने भन्दाखेरि चाहिँ यसमा इन्क्लुड्स के के पर्छ त, हामीहरूको स्यालेरिजहरू पर्छ, अरू मोनिटरी बेनिफिटको कुराहरू पनि हामी राख्न सक्छौँ। यसमा चाहिँ मोनिटरी बेनिफिटको कुरा पनि गरौँ, to manager and the staff है त, to manager and staff. Okay, यो थियो म्यानेजरलाई चाहिँ म्यानेजरको युटिलिटी बढाउनलाई, म्याक्सिमाइज गर्नलाई चाहिँ पहिलो फङ्सनको कुरा गरेँ मैले। अब सेकेन्ड कुरा गर्छु मैले, म्यानेजेरियल इमोलुमेन्टको कुरा गर्छु है त। म्यानेजेरियल इमोलुमेन्टको कुरा गर्छु, म्यानेजेरियल इमोलुमेन्टको कुरा गर्छु। म्यानेजेरियल इमोलुमेन्ट भनेको चाहिँ यो लग्जरी हो है त, यो पर्क्सहरू पर्छ यसमा। It includes benefits to managers. For example, यसलाई इक्जाम्पलबाट बुझ्यो भने चाहिँ एकदमै तपाईँले यादै बिर्सिनै हुन्न। For example luxury office, normal office हुन सक्थ्यो नि त, नर्मल अफिस हुन सक्थ्यो नि, लग्जरी चाहियो मलाई अफिस। नर्मल कार हुन सक्थ्यो नि, मलाई लग्जरी कार चाहियो। भ्याकेसन चाहियो मलाई, मलाई बेला बेलामा 2-3 महिनामा भ्याकेसन जानुपर्छ, भ्याकेसन चाहियो मलाई। यो म्यानेजरको डिमान्ड हुनसक्छ। यो त खर्च, फाल्तु खर्च हो नि। म्यानेजर इमोलुमेन्ट्स, पर्क्स भन्छौँ यसलाई हामीहरूले। यो एडिसनल खर्च, वाहियातको खर्च हो यो। तर म्यानेजर भइसकेपछि सबै डे टु डे एक्टिभिटीमा त उसकै हात छ भनेपछि म्यानेजर इमोलुमेन्ट, लग्जरी अफिस चाहियो नि भने मान्छे आउँछन्, भेट्दाखेरि राम्रो देखिन्छ भन्ने पनि अर्को साइडबाट हामीले एन्सर दिन सक्छौँ। भन्दाखेरि चाहिँ यो नगरे पनि हुन्थ्यो, तर म्यानेजरले गरिरहेछ, त्यसलाई भन्छौँ म्यानेजरियल इमोलुमेन्ट्स भन्छौँ। र यसभित्र चाहिँ लग्जरी अफिस, कारहरू बढी चाहिँ पर्छ है त, भ्याकेसनहरूको कुराहरू पर्छ। डिस्क्रिसनरी इन्भेस्टमेन्टको कुरा गर्छौँ त्यसपछि हामीहरूले आइडीले इन्डिकेट गर्छौँ डिस्क्रिसनरी इन्भेस्टमेन्ट है। तिनवटा कुरालाई एकदमै राम्रोसँग बुझ्नु पर्यो है अहिले, पछि अहिले ग्राफ बनाउँदाखेरि के हो के हुन्छ। डिस्क्रिसनरी इन्भेस्टमेन्ट, डिस्क्रिसनरी इन्भेस्टमेन्टलाई इन्भेस्टमेन्ट त हो, कस्तो खालको डिस्क्रिसनरी इन्भेस्टमेन्ट हो यो भनेको चाहिँ कस्तो इन्भेस्टमेन्ट भन्दाखेरि चाहिँ अब अर्गनाइजेसनमा चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ हामीले अर्निङ गरिसकेपछि चाहिँ हामीले डिभिडेन्ड बाँड्छौँ, इन्भेस्टरहरूलाई डिभिडेन्ड बाँड्छौँ, ट्याक्स तिर्छौँ। अब जुन पैसा बाँकी छ नि त्यसलाई भन्छौँ हामीले डिस्क्रिसनरी इन्भेस्टमेन्ट भन्छौँ। अब फाइनेन्सको भाषामा त फेरि यसलाई रिटेन अर्निङ भन्छौँ हामीहरूले, अब त्यो भन्न पाइएन, यसलाई डिस्क्रिसनरी इन्भेस्टमेन्ट भन्नु पऱ्यो है त। यो चाहिँ बचेको पैसा हो जसलाई चाहिँ हामीहरूले चाहिँ म्यानेजरले के गर्छ भन्दाखेरि चाहिँ विभिन्न खालको अर्गनाइजेसनको प्रोजेक्टहरूमा लगानी गर्नुपर्ने हुन्छ कम्पनीको ग्रोथको लागि। अब यो अर्गनाइजेसनको लागि पनि राम्रै कुरा हो, ओनरको लागि पनि राम्रै कुरा हो, यो पैसा लगानी गर्नुपर्छ भन्ने कुरा। तर म्यानेजरलाई यहाँ के फाइदा छ? म्यानेजरले आफूलाई पाइपर्ने प्रोजेक्टहरूमा के गर्छ, लगानी गरिदिन्छ। भनेपछि यो पनि अब उसले जति धेरै त्यो पैसा लगानी गर्न पायो नि, उसको हातमा उसको कन्ट्रोलमा भयो कि त्यो पैसा चाहिँ। हुन त उसले अर्गनाइजेसनको लागि गर्छ काम चाहिँ, तर उसले चुज गरेकोमा लगानी हुने भयो नि त। हुन त अर्गनाइजेसनको लागि गर्ने हो, तर उसलाई मन परेको ठाउँमा लगानी गर्छ उसले है त। अब यहाँ लेख्नुहोस्, whatever funds remain after giving dividend and paying tax है त, मैले यही भनेको थिएन, tax will be called discretionary है त, डिस्क्रिसनरी इन्भेस्टमेन्ट। हेर्नुहोस् त, whatever the fund remain after giving dividend र पेइङ ट्याक्स, ट्याक्स तिरिसकेपछि डिभिडेन्ड तिरिसकेपछि जुन पैसा बाँकी रहन्छ त्यसलाई भन्छौँ हामीले डिस्क्रिसनरी इन्भेस्टमेन्ट भन्छौँ है त, डिस्क्रिसनरी इन्भेस्टमेन्ट भन्छौँ। This portion of the profit, this portion of the profit, this portion of the profit, this portion of profit can be spent on desired है त, desired project recommend by manager. Discretionary, discretionary, DISCRE कता, this portion of profit, this portion of profit can be spent on desired project recommended by manager, MANAGER, manager. म्यानेजरले चाहिँ गरेको, म्यानेजरले कस्तोमा लगानी गर्छ त? उसको ड्रिम प्रोजेक्टमा लगानी गर्छ, ड्रिम प्रोजेक्टमा लगानी गर्छ होइन। यहाँ पनि त उसलाई त के भयो त, अप्सन त अब भयो नि, आखिर घुमिफिरी त रुम्जाटार उसकैमै गयो। भइसकेपछि यो तिनवटा कुराले गर्दाखेरि चाहिँ म्यानेजरको चाहिँ के देखाउँछ त, युटिलिटी चाहिँ सो गर्छ। अब एकोर्डिङ टु विलियमसन मोडलको आधारमा, म्यानेजर डिस्क्रिप्सनको आधारमा चाहिँ तिनवटा लिमिटेसन। ल, अब यहाँ हामीहरूले चाहिँ म्यानेजरको युटिलिटीको कुरा त गऱ्यौँ, म्यानेजरको के कुरा गऱ्यौँ त, युटिलिटीको कुरा त गऱ्यौँ। अब हेरौँ है त, अब यहाँ चाहिँ हामीहरूले चाहिँ आफ्टर अल जसलाई जेसुकै भए तापनि अर्गनाइजेसनले के कमाउनु पर्यो, पैसा कमाउनु पर्यो नि होइन, प्रोफिट गर्नु पर्यो। अर्गनाइजेसनले के गर्नु पर्यो त, प्रोफिट गर्नु पर्यो। त्यसैले अब हामीहरूको share holder or owners युटिलिटीको बारेमा पनि थोरै कुरा जान्नुपर्छ। ओनर्स युटिलिटीको बारेमा थोरै कुरा जान्नुपर्छ। हामीहरूको चाहिँ सेयर होल्डरको युटिलिटी के त, ओनर्सको युटिलिटी के त, के कुराले चाहिँ ओनर सेटिस्फाई भइरहेछन् त, के कुराले चाहिँ सेयर होल्डरहरू सेटिस्फाई भइरहेछन् त भन्दाखेरि चाहिँ प्रोफिट नै होला नि होइन र। सेयर होल्डरलाई खुसी बनाउनु, अहिलेसम्म त मैले कसो कुरा गरेँ माथि त, म्यानेजरलाई युटिलिटी दिने फ्याक्टर के थियो त, हामीहरूको चाहिँ फङ्सन अफ स्टाफ एक्सपेन्डिचर, उसले भनेको जस्तो मान्छे राख्न पाउनु पर्यो, उसलाई चाहिएको मान्छे राख्नु पर्यो, उसलाई पाउनु पर्यो र कतिवटा राख्ने भन्ने कुरा पनि उसले डिसाइड गर्न पाउनु पर्यो र उसको लागि चाहिने इमोलुमेन्टहरू चाहिँ उसले पाउनु पर्यो र जति पनि डिसिजन मेकिङको कामहरू छ त्यसमा पनि म्यानेजरले चाहिँ डिसिजन गर्न पायो भनेपछि चाहिँ, अथवा without any approval of the share holder उसले चाहिँ डिसिजन गर्न पायो भनेपछि चाहिँ उसको के हुन्छ त, युटिलिटी के हुन्छ त, म्याक्सिमम हुन्छ, ऊ खुसी हुन्छ, ऊ ह्याप्पी हुन्छ भनौँ न सजिलो भाषामा। त्यसै गरेर त्योभन्दा पनि जरुरी के छ भन्दाखेरि चाहिँ म्यानेजर खुसी हुनुभन्दा पनि जरुरी के छ भन्दाखेरि चाहिँ ओनर खुसी हुन जरुरी छ र ओनरलाई प्रोफिट चाहिन्छ। र अर्गनाइजेसनमा हामीसँग प्रोफिटको बारेमा चाहिँ थोरै स्टडी गर्नुपर्छ, प्रोफिटको बारेमा थोरै हामीले चाहिँ स्टडी गर्नुपर्ने हुन्छ। एउटा हुन्छ हामीहरूको अर्गनाइजेसनमा एक्चुअल प्रोफिट हुन्छ। मैले सेयर होल्डर अथवा ओनर कुरा गरिसकेपछि मैले ओनरलाई चाहिने भनेको प्रोफिट हो, प्रोफिट म्याक्सिमम हुनु पर्यो, त्यही हो। ओनरले के हेर्छ भन्दाखेरि एक्चुअल प्रोफिट हेर्छ। एक्चुअल प्रोफिटलाई मैले केले इन्डिकेट गरेँ, पाइले त यसलाई पाइ भनेको त प्रोफिट भइहाल्यो, यसलाई मैले एले इन्डिकेट गरेँ है त। Actual profit, profit A. त्यस्तै गरेर अब दुई नम्बरमा जान्छु, रिपोर्टेड प्रोफिट। अर्को छ हामीहरूको रिपोर्टेड प्रोफिट। रिपोर्टेड प्रोफिटलाई मैले केले इन्डिकेट गर्छु, पाइ आरले इन्डिकेट गर्छु। त्यसपछि म जान्छु मिनिमम प्रोफिटमा, मिनिमम प्रोफिटमा जान्छु। यति त मिनिमम प्रोफिट भनेको यति त कमाउनै पर्यो, यति त के गर्नु पर्यो? प्रोफिट अर्न गर्नै पर्यो। नगए के हुन्छ? म्यानेजरको जागिर जान्छ, म्यानेजरको जागिर जान्छ। भनेपछि यो चाहिँ थ्रेसहोल्ड जस्तो भयो के। यो चाहिँ कस्तो भयो? थ्रेसहोल्ड जस्तो भयो। एक्चुअल प्रफिट जति पनि गर्न पाइयो। रिपोर्टेड प्रफिट भनेको ट्याक्स दिँदाखेरि देखाउने प्रफिटलाई रिपोर्टेड प्रफिट भन्छौँ। त्यस्तै गरेर मिनिमम प्रफिट यो त कमाउनै पर्यो, योभन्दा कम कमाएपछि त ओनर्सको युटिलिटी फुलफिल भएन भने त के गर्छ? म्यानेजरहरूलाई चाहिँ निकालिदिइहाल्छ। ल, यति चाहिँ उसले गर्नै पर्यो यो त। त्यस्तै गरेर आउँछ अर्को डिस्क्रिसनरी प्रफिट। डिस्क्रिसनरी प्रफिट यो दुइटा चाहिँ हामीले इक्वेसन यही माथिको तिनवटा इक्वेसनबाट निकाल्ने हो है। डिस्क्रिसनरी प्रफिट, बचेको प्रफिट, प्रफिट यसलाई मैले पाई डी भने, डिस्क्रिसनरी प्रफिटलाई पाई डी भने, र अर्को छ हामीहरूको डिस्क्रिसनरी इन्भेस्टमेन्टको कुरा गर्छु है त। इन्भेस्टमेन्टको कुरा गर्छु, यसलाई आइडी भनौँ है त, जुन माथि आइसकेको छ। डिस्क्रिसनरी इन्भेस्टमेन्ट भनेको म्यानेजरले लगानी गर्न पाउने जुन पैसा चाहिँ हामीले डिभिडेन्डलाई चाहिँ हामीहरूले चाहिँ के अरे इन्भेस्टरलाई डिभिडेन्ड बाँडिसकेको छौँ, ट्याक्स पनि तिरिसकेको छौँ, जुन प्रफिट छ त्यो प्रफिट लगानी गर्न सक्ने प्रफिटलाई भन्छौँ हामीहरूले चाहिँ डिस्क्रिसनरी इन्भेस्टमेन्ट भन्छौँ, र त्यो प्रफिटलाई भन्छौँ डिस्क्रिसनरी प्रफिट भन्छौँ। यो माथिको इक्वेसनबाट हामीहरूले चाहिँ निकाल्नुपर्छ। ए भनेपछि म्यानेजरलाई चाहिँ खुसी बनाउनुको लागि चाहिँ तिनवटा कुरा भइपुग्ने रहेछ। स्टाफको कुरा आयो, मोनुमेन्टको कुरा आयो र डिस्क्रिसनरी इन्भेस्टमेन्टमा चाहिँ उसको ड्रिम प्रोजेक्टमा लगानी गरिदिनु पर्ने। तर सेयर होल्डरको लागि चाहिँ के चाहियो भन्दाखेरि चाहिँ आफ्टर अल यो चारवटा त प्रफिट नै हो नि त होइन। उसले सबै प्रफिट हेर्छ क्या, यो त प्रफिटको फेज हो, प्रफिट हो। सेयर होल्डरलाई युटिलिटी दिनलाई के हुन्छ? प्रफिट चाहियो, एउटा के चाहियो त? प्रफिट चाहियो, प्रफिट चाहियो र के चाहियो त? आइडी चाहियो। सर अघि आइडी त तपाईँले चाहिँ माथि म्यानेजरलाई खुसी बनाउनलाई म्यानेजरलाई चाहिँ म्यानेजर ह्याप्पी हुन्छ भन्नुभयो होइन र? हो। अब यो आइडी चाहिँ म्यानेजर पनि खुसी भएको छ र ओनर पनि खुसी भएको छ। स्टाफलाई के डिभिडेन्ड पाइसकेपछि पनि केही पैसा बचेको छ र म्यानेजरले लगानी गर्न खोजिरहेको छ, कम्पनीलाई ग्रो गर्न खोजिरहेको छ भनेपछि त त्यसबाट पनि केही न केही अझ धेरै लगानी गर्यो भने चाहिँ अझ धेरै केही न केही एडिसनल रिटर्न जेनेरेट गर्छ, जुन कम्पनीको लागि राम्रै कुरा हो। कम्पनीको साइडबाट हेर्दाखेरि त कम्पनीलाई राम्रै कुरा हो। र म्यानेजरले पनि आफूले चाहिँ चाहेको प्रोजेक्टमा लगानी गर्न पाइरहेको छ, म्यानेजरलाई पनि राम्रो भनेपछि आइडी भन्ने कुरा चाहिँ अथवा डिस्क्रिसनरी इन्भेस्टमेन्ट भन्ने कुरा चाहिँ यो म्यानेजरको लागि पनि बेस्ट रहेछ, यो आइडी भन्ने कुरा चाहिँ हामीहरूको सेयर होल्डरको लागि पनि के रहेछ त? बेस्ट रहेछ, बेस्ट रहेछ है त। यो पोइन्ट थपाउनु पर्यो। के थपाउनु पर्यो त? प्रफिटमा चाहिँ हामीहरूले actual profit, reported profit, minimum profit, discretionary profit र डिस्क्रिसनरी इन्भेस्टमेन्ट भनेर चाहिँ पाँचवटा पोइन्ट चाहिँ तपाईँले बुझ्नु पर्यो। ल, पाँचवटा पोइन्ट बुझ्नुभयो? पाँचवटा पोइन्ट बुझिसकेपछि चाहिँ अब चाहिँ यो पोइन्ट यो के हो त? नाम मात्रै लेखेर त अभियसली पुग्दैन होला, बुकमा छैन, तर हामी चाहिँ अलिअलि चिरफार गरौँ है त। ल, हामीहरूको अहिले हामी के गरिरहेछौँ त? ओनरलाई कसरी खुसी बनाउन सकिन्छ भन्ने कुरा हेरिरहेका छौँ। ओनरलाई कसरी खुसी बनाउन सकिन्छ भन्ने कुरा हेरिरहेको छौँ र हामीलाई चाहियो प्रफिट। अब प्रफिटको बारेमा अलिकति डिटेलमा स्टडी गर्न खोजी पनि रहेका छौँ। प्रफिटको लागि अलिकति हामी के गर्न खोजिरहेको छौँ त? डिटेलमा हेर्न खोजिरहेको छौँ। एक नम्बरमा मैले के लेखेको छु? एक नम्बरमा लेखेको छु मैले actual profit, actual profit, actual profit. र एक्चुअल प्रफिट बराबर जहिले पनि एक्चुअल प्रफिटलाई के साइनले इन्डिकेट गरेका छौँ हामीहरूले? के साइनले इन्डिकेट गरेका छौँ? पाई एले, पाई एले इन्डिकेट गरेका छौँ। त्यसो भएपछि पाई ए बराबर हुन्छ हामीहरूको जति पनि हामीले कमाएको रेभेन्यू छ त्यसबाट कस्ट घटाइदिनुहोस् र म्यानेजरको साइडबाट हेर्नुहोस् त स्टाफको खर्च पनि घटाइदिनुहोस्। स्टाफको खर्चलाई चाहिँ एकदम विशेष रूपमा हामीहरूले यहाँ लिएका छौँ है त। स्टाफको खर्चलाई चाहिँ हामीले एकदम विशेष रूपमा लिएका छौँ। स्टाफको खर्च एकदम विशेष रूपमा लिएका छौँ है त। यो मोडलमा चाहिँ स्टाफको खर्चलाई चाहिँ एकदम विशेष रूपमा लिएका छौँ, एकदम विशेष रूपमा हेर्छौँ स्टाफको खर्चलाई चाहिँ। ल, यसमा थोरै रिमार्क्स पनि लेख्नुहोस्, रिमार्क्स लेख्नुहोस्। This is the total money the company actually made. This is the total money the company actually made. यहाँ चाहिँ नोट, यो आर भनेको के हो त? रेभेन्यू हो। सी भनेको कस्ट हो, थाहा त तपाईँलाई छ। एस भनेको स्टाफ एक्सपेन्डिचर हो, थाहा छ त्यही पनि लेखाइदिएको। र अर्को इम्पोर्टेन्ट कुरा के लेख्नुहोस् भन्दाखेरि चाहिँ यो एक्चुअल प्रफिट भन्ने कुरा चाहिँ this is the starting point है, यो त स्टार्टिङ पोइन्ट हो। This is the starting point before any PRK perks, perks भनेको बेनिफिटहरू, म्यानेजरले लिने बेनिफिट्सहरू, tax, cess, etc or dividend paid. This is the point before any perks, taxes, etc or This is the starting point है त, this is starting point. Okay, दुईमा जाउँ। दुईमा हामीले के पढाएको थियौँ? रिपोर्टेड प्रफिट है त। रिपोर्टेड प्रफिटलाई पाई आरले इन्डिकेट गरेका छौँ। अब रिपोर्टेड प्रफिट बराबर अथवा रिपोर्टेड प्रफिट भनेको पाई आर बराबर के बराबर त? पाई आर बराबर के गर्नुहोस् त? पाई एबाट के गरिदिनुहोस् त? याम घटाइदिनुहोस्। ओके, के रहेछ त? याम घटाइदिनुहोस्, म्यानेजरले गरेको खर्च घटाइदिनुहोस्, त्यति मात्रै हो, जुन अफिसमै युज भइरहेको छ होइन अलरेडी नै। This profit figure told to the tax authority है त, ट्याक्स अथोरिटीलाई दिने हो। म्यानेजर डिडक्ट पर्क्सलाई हामीले म्यानेजर इमोलुमेन्ट पनि भन्छौँ। लाइक के हुन्छ त? लाइक हजुरको ल्याभिस कार होइन, office to lower taxable income. This perks represent hidden cost है त। अफिसको एक्सपेन्सेसमा देखिन्छ तर बेनिफिट चाहिँ एउटा मान्छेले अथवा दुईवटा मान्छेले मात्रै लिइरहेका छन्। ल, that is reported profit. Pi R बराबर के रहेछ त? पाई ए माइनस एम रहेछ, पाई ए माइनस एम रहेछ। पाई आर बराबर के रहेछ त? Pi A minus pi M रहेछ। ओके, अगाडि बढ्छु। थर्डमा के भनेको थिएँ मैले? हिडन कस्ट है त। Hidden cost, hidden cost, hidden cost हजुर। अब अफिसमा त पैसा त खर्च भइरहेछ नि होइन। अब अफिसमा म्यानेजरले चाहिँ आफ्नो अफिसलाई एकदम राम्रो बनाइरहेछ, आफ्नो घर त लगाएको छैन त्यसले, अफिस त भनेको त अफिसमै हुन्छ, खर्च त एक्सपेन्सेसमा देखिन्छ तर सबै चिजमा देखिरहेको हुन्छ, तर एज अ हिडन कस्टको रूपमा रहन्छ। यो चाहिँ एउटा इन्डिभिजुअल मान्छेले यो कुरालाई बेनिफिट लिएर हो नि त, अर्गनाइजेसनले बेनिफिट लिएको होइन नि, एउटा इन्डिभिजुअल मान्छेले बेनिफिट लिएको देखिन्छ, सबै कुरा देखिन्छ, तर एज अ हिडन कस्टको रूपमा रहन्छ। ल, थर्ड के छ हामीहरूको? Minimum profit. Minimum प्रफिटलाई हामीले के लेखेका छौँ त? पाई एमले इन्डिकेट गरेको छौँ। अब काहीँ मिनिमम प्रफिटलाई त पाई जिरोले इन्डिकेट गर्न पनि सकिन्छ है त, पाई एम पनि गर्न सकिन्छ, पाई जिरो पनि गर्न सकिन्छ। अब यो बराबर मिनिमम प्रफिट हुनको लागि चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ हामीहरूको pi R should be equal to pi M plus T हुनु पर्यो, अथवा pi R should be greater than equal to pi M plus T हुनु पर्यो। हेर्नुहोस् है, अहिलेसम्म जसको छ त्यसकै आइरहेको थियो, पाई ए बराबर pi equal to pi R बराबर पाई are equal to, तर मिनिमम प्रफिटमा त्यस्तो छैन। पाई एम बराबर के छ त? पाई आर के हुनु पर्यो? पाई आर के हुनु पर्यो त? मिनिमम प्रफिटमा ट्याक्स तिर्ने पैसा चाहिँ मिनिमम पनि हामीसँग कति पैसा म्यानेजरले अर्न गर्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रो रिपोर्टेड प्रफिट बराबरको पैसा चाहिँ अर्न गर्नु पर्यो। मिनिमम प्रफिट प्लस ट्याक्स गर्दाखेरि चाहिँ हाम्रो के हुनु पर्यो त? रिपोर्टेड प्रफिट बराबर देखिनु पर्यो। ल, ओके, अब यहाँ लेखौँ अनि अलि बुझिन्छ। यो भनेको मिनिमम प्रफिट भनेको के हो? म्यानेजरले त्यति पैसा कमाउनै पर्यो। मिनिमम कति पैसा कमाउनु पर्यो? पाई एम बराबर कमाउनु पर्यो, पाई एम बराबर कमाउनु पर्यो। ल, the mandatory amount that must be paid to shareholder to keep them satisfied so they don't fire manager. That means कम्पनीले 10 रुपियाँ कमा भनेको छ भनेपछि 10 रुपियाँ त कमाउनै पर्यो, 11 रुपियाँ पनि कमाउनु पाइयो, 12 रुपियाँ पनि कमाउनु पाइयो, त्योभन्दा माथि कमाउनु पाइयो, तर 10 रुपियाँभन्दा 9 रुपियाँ कमायो भने के हुन्छ? निकालिदिइहाल्छ। र त्यो 10 रुपियाँलाई हामीले के भन्छौँ त? पाइएम भन्छौँ है त। जुन सेयर होल्डरहरूले के भनेको छन् भन्दा यति त हामीलाई चाहियो चाहियो, हाम्रो लगानी गरेको छौँ, सेयर होल्डरले त भनिसक्यो, तोकेर भनेको छ पाइएम बराबर चाहियो। पाइएम भनेको चाहिँ योभन्दा तल गर्न कमाउन पाइएन, योभन्दा बढी नै कमाउनुपर्छ, ग्रेटर देन इक्वल टु हुनु पर्यो होइन। र यो रिपोर्टेड प्रफिट जुन छ, रिपोर्टेड प्रफिट भनेको पाइएममा हामीको ट्याक्स जोड्दाखेरि चाहिँ योभन्दा बढी हुनु पर्यो, रिपोर्टेड प्रफिट बढी हुनु पर्यो भन्ने कुरा पनि हो। ओके, अब म जान्छु चौथो नम्बरमा, that is discretionary इन्भेस्टमेन्टको कुरा गर्छु। यसलाई चाहिँ आइडीले इन्डिकेट गरौँ है त। यो आइडी भनेको के हो? आइडी भनेको के हो? आइडी भनेको माथि पनि लेखिसकेका छौँ, त्यसैले अलिक सर्टकटमा लेख्छु है त मैले माथि पनि। It is used to fund new project or भनौँ पेट प्रोजेक्ट है त, पेट प्रोजेक्ट, आफ्नो project without shareholder approval, without shareholder approval. त्यो फर्मुला छैन है, फर्मुला त सबैको फर्मुला हुनुपर्छ भन्ने जरुरी छैन, अहिले चाहियो भने हामीले निकाल्ने, यसबाट निकाल्ने हो क्या, अहिले इक्वेसन गरेर निकाल्ने हो। अर्को छ डिस्क्रिसनरी प्रफिट, यसलाई भन्छ डिस्क्रिसनरी प्रफिटलाई पाई डी भन्छौँ है त।
डिस्क्रिसनरी प्रफिट बराबर हुन्छ हामीहरूको पाई ए एक्चुअल प्रफिटबाट हामीहरूको रिपोर्टेड प्रफिट अथवा मिनिमम प्रफिट घटाउँ, मिनिमम प्रफिट घटाउँ र यसबाट ट्याक्स पनि घटाउँ। सबै हामीले कमाएकोबाट मिनिमम, जस्तै हामीले कमाएको 100 रुपियाँ छ, साउले भनेको छ 80 रुपियाँ कमाउनु पर्छ भनेको छ, अनि 10 रुपियाँ ट्याक्स लाग्यो। हामीले एक्चुअलमा कमाएको 100 रुपियाँ हो, साउले कमायो भनेको कति हो? 80 रुपियाँ हो, ट्याक्स भनेको कति हो? 10 रुपियाँ। भनेपछि अब हामीसँग कति छ प्रफिट? 10 रुपियाँ बाँकी छ नि त होइन? यो घटाइसकेपछि त 10 रुपियाँ बाँकी छ, त्यसलाई भन्छौँ डिस्क्रिसनरी प्रफिट, बचेको प्रफिट भन्न खोजेको। यसको फर्मुला यसरी आउँछ जुन मैले यहाँ तपाईँहरूलाई लेखाएँ है त। के रहेछ त फर्मुला? यसलाई चाहिँ याद गर्नु पऱ्यो अलिकति, अरूभन्दा अलिक विशेष छ यो फर्मुला चाहिँ, किन अहिले भर्खरै हामीले निकालेको। ल, यो फर्मुला चाहिँ तपाईँले ठ्याक्कै दिमागमा सेट गर्ने, अरू त सेट भइहाल्छ, याद गर्ने। यो डिस्क्रिसनरी प्रफिटवाला चाहिँ, डिस्क्रिसनरी प्रफिट चाहिँ हामीहरूले चाहिँ अलिकति विशेष ध्यान दिनुपर्ने हुन्छ, यहाँ चाहिँ झुकिन्छ है त। के रहेछ त? हामीहरूको एक्चुअल प्रफिट कति हो, त्यसबाट मिनिमम प्रफिट कति छ कमाउनु पर्ने भनेको छ, र त्यसमा ट्याक्स पनि घटाइदिनुहोस् भनेपछि बाँकी रहेको प्रफिट हो नि त यो भएको त बाँकी रहेको प्रफिट हो। ल, त्यही लेख्छौँ, बाँकी रहेकै लेख्छौँ हामीहरूले, अरू लेख्दैनौँ। यहाँ पनि के लेख्छौँ त? बाँकी रहेकै भनेर लेख्छौँ। The residual amount के छ नि, residual amount remaining after deducting minimum profit, अर्को के त्यसपछि एन्ड टोटल ट्याक्स। यो टेबल चाहिँ तपाईले चाहिँ जान्नै पर्ने टेबल हो, जान्नै पर्ने टेबल हो है त। ल, जान्नै पर्ने टेबल हो। ल, अब यति कुरा भइसकेपछि अब बल्ल मैले के गरेँ त, अब बल्ल मैले के गरेँ त, स्टार्ट गरेँ है त। अब डायग्राम होइन, अब बल्ल मोडल स्टार्ट गरेँ। मोडललाई कम्प्लेक्स तरिकाले पनि बुझाउन सकिन्छ, इजी तरिकाले पनि बुझाउन सकिन्छ। मैले सिम्पल मोडल मात्रै तपाईँहरूलाई बुझाउँछु, सिम्पल मोडल मात्रै मैले बुझाएँ, सिम्पल मोडल मात्रै बुझे पुग्छ हामीहरूलाई। यति कुरा बुझिसकेपछि सिम्पल मोडल बुझाएँ मैले तपाईँहरूलाई चाहिँ। सिम्पल मोडलको लागि चाहिँ मैले सुरुदेखि नै लेख्छु है त। फेरि एकर्डिङ टु लेख्नुहोस् त, एकर्डिङ टु this model. अब बल्ल स्टार्ट भयो है त, यहाँदेखि बल्ल, यहाँसम्म के थियो त? ब्याकग्राउन्ड स्टोरी भन्दै थिएँ तपाईँलाई, मैले स्टोरी सिकाउँदै थिएँ जुन लेख्नु पनि पर्छ, माथिदेखि नै लेख्ने हो। त्यसपछि सर त्यसपछि यहाँदेखि स्टार्ट गर्ने कि माथिदेखि स्टार्ट गर्ने? होइन, माथिदेखि स्टार्ट गर्ने, तर चाहिने कुरा चाहिँ यहाँदेखि स्टार्ट छ। अब according to this model, managers always attempt to, कुरा रिपिट हुन्छ है, नआत्तिनु होला, त्यसमै त मजा छ। According to this model, manager always attempt to maximize their own utility. के हो यो युटिलिटी भनेको? सेटिस्फ्याक्सन है त, satisfaction. Managerial utility depend upon various, utility भनेको के हो त? सेटिस्फ्याक्सन है त। यतातिर युटिलिटी भनेको के हो त? ब्राकेटमा सेटिस्फ्याक्सन है त। Managerial utility depend on the various item like के केमा होला त? स्यालेरी पाउनु पर्यो, पावर चाहियो, नमस्कार गरिदिनु पर्यो सबैले गएर, इज्जत होस्, रिबन काट्न बोलाउन् सबैले, सेक्युरिटी चाहियो, एन्ड प्रोफेसनल, आफू पनि के हुनु पर्यो? खत्रै हुनु पर्यो होइन, प्रोफेसनल एक्सिलेन्स चाहिने होला, यो कुराहरू पर्छ। ल, अब अलिकति अगाडि बढ्छु, अब अलिकति अगाडि बढ्छु। The objective of this model can be expressed as the objectives है त, the objectives of this model can be expressed as के रहेछ त? म्याक्सिमाइज के रहेछ त? यो युटिलिटी फङ्सन भन्ने कुरा केमा डिपेन्ड हुँदो रहेछ? सिममा डिपेन्ड हुन्छ है त, एसआइएम, यसबाट स्टाफ, आईबाट इन्भेस्टमेन्ट, एमबाट मोनुमेन्ट, म्यानेजर मोनुमेन्टको कुरा, इमोलुमेन्टको कुराहरू छ। र लेख्दाखेरि चाहिँ एसएमआइडी लेखे पनि एसआइएम सिम भन्ने सम्झिँदा पाइयो। अब यो भनेको के हो त? यता वेयर है त, यसकै है त, यही साइडमा लेखिदिन्छु है, यो एरो दिनु पर्दैन, यस साइडमा लेखिदिन्छु भनेको वेयर you भनेको के हो त? Managerial utility. अब यो लेखिसकेपछि लेख्नु सब्जेक्ट टु। अघि माथि एउटा कुरा गरेको थिएँ नि मैले तपाईँलाई, इन्भेस्टमेन्ट डिस्क्रिसनरी इन्भेस्टमेन्टको कुरा गरेको थिएँ नि। त्यहाँ हामीले माथि के कुरा गरेको थियौँ भन्दाखेरि चाहिँ मिनिमम प्रफिट कमाएन भने त म्यानेजरलाई त निकालिदिन्छ भन्ने कुरा पनि गरेका थियौँ नि होइन, त्यो कन्सटेन्टको कुरा पनि राखौँ है त। सब्जेक्ट टु हामीहरूको के हुनु पर्यो भन्दाखेरि चाहिँ एक्चुअल प्रफिट चाहिँ के हुनु पर्यो भन्दाखेरि greater than equal to pi M plus T भनेर चाहिँ उसले भन्छ है त, पाइ एम प्लस टी भनेर भन्छ। ल ल ल, अब यहाँ पाइ ए भनेको के त? एक्चुअल प्रफिट, त्यस्तै गरेर पाइ एम भनेको चाहिँ मिनिमम प्रफिट, यो त थाहा छ हामीहरूलाई, टी भनेको चाहिँ tax. Actual profit, minimum profit र यो चाहिँ मोडलले भन्छ है, हामीलाई मोडलले भन्छ, यो भनेको मिनिमम, यो चाहिँ मोडलले भन्छ है त, यसमा हामीले के पनि गर्न सक्दैनौँ। अब के गर्ने भन्दाखेरि चाहिँ अब मैले माथि सिम्पल मोडल पनि लेखिसकेको छु, त्यसैले चाहिँ यो तिनवटा कुरालाई चाहिँ एकैचोटि अब्जर्भ गर्न चाहिँ गाह्रो हुन्छ। तिनवटा कम्पोनेन्टहरूलाई चाहिँ एकैचोटि अब्जर्भ गर्न गाह्रो हुन्छ। त्यसैले चाहिँ एउटा चाहिँ हामीहरूले के गर्नु पर्यो, एजम्पसन गर्नु पर्यो कि हामीहरूको जुन म्यानेजर छ उसले चाहिँ के गर्दैन भन्दाखेरि चाहिँ म्यानेजरले चाहिँ कुनै लग्जरीको सामान लिइरहेको छैन, लग्जरी केही पनि गरेको छैन र सेल्फलेस म्यानेजर छ, अर्थात् कम्पनीको लागि मात्रै सोच्छ म्यानेजरले र कुनै पनि खालको चाहिँ प्रडक्ट्सहरू अनि लग्जरी चिजहरू चाहिँ युज गर्दैन भन्ने लिनुपर्छ। किनभने चाहिँ क्वेसनमा तिनवटा इन्डिपेन्डेन्ट भेराइबल भयो भनेपछि चाहिँ युटिलिटी निकाल्न हामीलाई धेरै नै गाह्रो हुन्छ है त। दुईवटासम्म निकाल्न सकिन्छ, तिनवटा आइटम दियो भने चाहिँ हामीलाई युटिलिटी निकाल्न धेरै नै गाह्रो हुन्छ र त्यसमध्ये सबैभन्दा सजिलो चाहिँ हामीले एउटा आइटमलाई चाहिँ आउट गर्छौँ। लेट याम बराबर 0 छ, that is managerial इमोलुमेन्ट भन्ने कुरा चाहिँ छैन भन्ने हाम्रो एजम्सन हो, लेट एजम्सन है त। यो तिनवटा मध्ये चाहिँ एउटा कुरालाई चाहिँ मैले के गरिदिएँ, एजम गरिदिएँ, that is am बराबर 0 for mathematical simplicity, for mathematical मेरो म्याथको हिसाब सजिलो बनाउनको लागि चाहिँ मैले के गरिदिएँ त, यो याम भन्ने नै छैन भन्ने माने मैले। म्यानेजरले चाहिँ कुनै पनि लग्जरी आइटमहरू युज गर्दै गर्दैन, कम्पनीको एक्स्ट्रा पैसा खर्च गर्दै गर्दैन, यसलाई त मैले भगवान् जस्तै मैले के गरेँ त देखाउन खोजिरहेको छु। अब त्यस्तो हो भनेपछि यो किन गरेको, यहाँ त रिमार्क्स भनेर छुट्टै लेख्नु होला है त। यो we do, यो नोट्स मात्रै हो है त, यो लेखिरहनु पर्दैन, बुझ्नलाई मात्रै। We do this simply, we do this to, यस्तो लेखौँ न, we do this for simplify our math problem है त। यो म्याथको प्रब्लमलाई चाहिँ जुन that is you बराबर फङ्सन अफ एसएमआइडी भन्ने छ, त्यसलाई सजिलो बनाउन खोजेको मात्रै हो। सो that अब के गर्नु, अब दुईवटा मात्रै रह्यो, एउटा स्टाफ भन्ने रह्यो, एउटा डिस्क्रिसनरी इन्भेस्टमेन्ट भन्ने रह्यो। सो that staff versus, अब हामीले के को बारेमा हेर्छौँ त, अब के को बारेमा हेर्छौँ त, स्ट्रेस पो भएछ त, स्टाफ है त, STAFF staff versus प्रोफिटको बारेमा मात्रै अब चर्चा गर्छौँ। डिस्क्रिसनरी इन्भेस्टमेन्टबाट प्रोफिट नै आउने हो, त्यसैले प्रोफिट लेखेँ है त। प्रोफिट भयो भने चाहिँ गर्ने हो नि, बचेको प्रोफिटबाट त गर्ने हो नि। अब यहाँ म एउटा इक्वेसन क्रिएट गर्छु। अब बल्ल म के गर्छु त, इक्वेसन क्रिएट गर्छु, that is मेरो के छ त, डिस्क्रिसनरी इन्भेस्टमेन्ट बराबर म के गर्छु त, मेरो रिपोर्टेड प्रोफिटबाट मैले चाहिँ मिनिमम प्रोफिट घटाउँछु र यसमा के गर्छु त, ट्याक्स घटाउँछु है त। यो इक्वेसन 1 मान्छु, इक्वेसन फर्स्ट मान्छु यसलाई मैले। के रहेछ त, मैले लगानी गर्ने पैसा कहाँबाट आउँछ त, मैले चाहिँ ट्याक्स, अब यो त के भन्दाखेरि ट्याक्समा देखाउनु पर्ने कुरा छ, यो डिस्क्रिसनरी इन्भेस्टमेन्ट त जुन पैसा छ मैले एक्चुअली कमाएको भन्दा पनि मैले रिपोर्टमा के देखाएको छु त, रिपोर्टमा देखाएको बेसिसमा चाहिँ आफ्टर अल एक्चुअल प्रफिट लिए पनि खासै फरक त पर्थेन। एक्चुअल प्रफिट नलिएर किन हामीले एआर लियौँ त, किनभने त्यसभित्र लुकेको के छ त, एआर भनेको के हो त, एआर कसरी आउँछ, एआर माइनस एम। हेर्नु त कति बाटो छ यो म्यानेजर कति बाटो छ, एआर लिन्छ के, सरी पाइ आर लिइरहेको छ। पाइ आर किन लिएको छ, पाइ ए किन लिएन, पाइ ए लिए भएको भए त यहाँको पैसा पाइ एबाट पाइ आर जाँदाखेरि त बिचमा त उसले गरेको खर्च छ नि त, खर्च छ नि त। र जुन कुरालाई हामीहरूले अहिले भर्खरै केही पनि बनाइसक्यौँ, आफ्नो सजिलोको लागि जिरो बनाइसकेका छौँ भनेपछि पाइ ए नलिएर पाइ आर लिएको छ। र अब पाइ आर भनेको के हो, पाइ आर भनेको के हो, माथि हेर्नुहोस्, पाइ आर भनेको कति हो भन्नुहोस् मलाई, पाइ आर भनेको कति हो भन्नुहोस्, कति छ पाइ आर?
Plus T.
Third माथि टेबलमा रिपोर्टेड प्रफिट हेर्नुहोस् न के छ, हो त्यही त बुझ्नुपर्ने छ, म बुझ्ने ठाउँमा त सोध्छु नि, के छ, पाइ ए माइनस एम छ नि। ल यो बुझ्नु पर्यो कि हामीले डिस्क्रिसनरी कसरी निकाल्यो भन्दाखेरि चाहिँ यो म्यानेजर बाटो छ, यो म्यानेजरले के गर्यो भन्दाखेरि चाहिँ ट्याक्स तिर्दाखेरि कति प्रफिट थियो, एक्चुअल कम्पनीको प्रफिट त त्यही हो नि, होइन र? ट्याक्स दिँदाखेरि जति प्रफिट देखाएको छ त्यही एकाउन्टमा जे छ त्यही राख्छ उसले, माइनस के गर्छ? पाइ एम मिनिमम प्रफिट, साउले खोजेको प्रफिट र ट्याक्स घटाइदिन्छ। भनेपछि यो इक्वेसन हामीले बनाउँछौँ। हुन त मैले माथि पनि बनाउन सक्थेँ, मैले किन बनाएन भन्दाखेरि चाहिँ यहाँ इम्पोर्टेन्ट छ है त, यहाँ हामीहरूले फोकस गर्नुपर्छ भनेर मैले यहाँ नबनाएको, माथि नबनाएर छोडिदिएको, मैले बनाउन लाग्थेँ फेरि मैले नबनाएको। यहाँ चाहिँ यो चाहिन्छ, यहाँ चाहिन्छ। कम्पनीले ट्याक्स बुझाउँदाखेरि कति प्रफिट छ त्यो देखाएको छ, त्यो प्रफिट राख्छौँ, माइनस साहुहरूले कति प्रफिट चाहिन्छ भनेको त्यो माइनस गर्छौँ र ट्याक्स तिरेपछि जति बाँकी रहन्छ पैसा त्यही पैसा त हामीहरू के गर्ने हो त? लगानी गर्ने होइन त, भोलि अरू अरू ठाउँमा लगानी गर्ने होइन। तर यो पाइ आर भनेको के हो त? पाइ आर बराबर कति छ? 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 पाइ ए माइनस एम छ नि त, पाइ ए माइनस एम छ। Okay, very good. अब अरू जस्ताको त्यस्तै लेख्नुहोस्, minus pi M minus T. अब यहाँ हेर्नुहोस् त, हामीले पाइ एम त कति मानेका छौँ? एमलाई के मानेका छौँ? एम कति राख्ने भनेका छौँ? भर्खरै के गरेका छौँ? यो कम्पनीको म्यानेजर त एकदमै शुद्ध शाकाहारी रहेछ, केही नखाँदो रहेछ, अन्डर टेबल गर्दैन, नयाँ गाडी लिँदैन, पुरानो गाडी चढ्छ, नयाँ अफिस पनि छैन, एकदम भगवान् जस्तो म्यानेजर छ भनेर त हामीले जिरो बनाइदिइसकेका छौँ। भनिसकेपछि यो अब जुन अवस्थामा चाहिँ म्यानेजर इमोलुमेन्ट जिरो हुन्छ भने चाहिँ यसको भ्यालु कति हुन्छ त? जिरो हुन्छ, माइनस पाइ एम माइनस टी। ल अब pi A minus pi M minus T भनेको के हो? हेर्नुहोस्, फेरि हेर्नुहोस्, pi A minus pi M minus T भनेको कति हो? के छ? टेबल हेर्नुहोस्, कसको भ्यालु छ? Pi A minus pi M minus T कसको भ्यालु छ? कसको भ्यालु छ? Pi A minus pi M minus T कसको भ्यालु छ? यहाँ हेर्नुहोस् त, डिस्क्रिसनरी प्रफिटको भ्यालु कति छ? Pi A minus pi, sorry pi T लेखेको छु है, यो पाई हो, पाई एम माइनस टी छ भनेपछि त्यसको ठाउँमा हामीले पाई डी लेख्न पाइयो होइन, पाई डी लेख्न पाइयो हो, पाई डी। किन? सिन्स यो पनि फेरि तपाईँले बिर्सिहाल्नुहुन्छ, अहिले पो सम्झिनुहुन्छ त, पाई डी बराबर pi A minus pi M minus T हो, त्यसैले चाहिँ यसको ठाउँमा त पाई डी लेख्न पाइयो। जब एम बराबर मोलुमेन्ट जिरो हुन्छ त्यति बेला ID converted to pi D. ए भनेपछि बिचमा बसेर त हिडन कस्ट त म्यानेजरको सोख पुरा गर्न मात्रै जाँदो रहेछ। अर्गनाइजेसन जति पैसा उब्रिएको छ त्यो सबै केमा कन्भर्ट हुन्छ त? प्रोजेक्टमा लगानी गर्नुपर्ने। जति हामीलाई प्रफिट भएको छ, जति प्रफिट भएको छ त्यो सबै पैसा केमा जानुपर्ने हो त? प्रोजेक्टमा जानुपर्ने हो। तर किन गइरहेको छैन त? किन गइरहेको छैन? Because त्यहाँ हिडन कस्ट लुकेको छ। केमा जान्छ त्यो पैसा? म्यानेजरको सकहरू पुरा गर्नमा गइरहेको छ। म्यानेजरलाई कफी खानुपर्ने छ, म्यानेजरलाई गाडी चढाउनु पर्ने छ नयाँ, म्यानेजरलाई चाहिँ नयाँ अफिस चाहिएको छ, हो त्यो पैसामा जान्छ। यदि त्यो म्यानेजरको चाहिँ म्यानेजर इमोलुमेन्ट जिरो हुने हो भनेपछि चाहिँ त्यस्तो अवस्थामा चाहिँ जति प्रफिट आएको छ सबै पैसा केमा जानु पर्थ्यो त? लगानी हुनु पर्थ्यो, इन्भेस्ट हुनु पर्थ्यो। तर यहाँ अब हामीले के हेर्न सक्छौँ त? हाम्रो प्रफिट यति भइरहेको छ, लगानी यति भएको छैन भने चाहिँ बिचको पैसा कहाँ गएको रहेछ त? यो याममा गएको रहेछ भन्ने बुझ्नुपर्छ है त। यति देखाए हुन्छ, मैले त जस्ट अन्डरस्ट्यान्डिङको लागि मात्रै देखाएको मैले। ल अब अलिकति चाहिँ लेख्न सक्छौँ हामीहरूले, अब चाहिँ लेख्न सक्छौँ, किनभने चाहिँ एउटा इक्वेसनबाट एउटा चिज हामीले गायब गरिसकेपछि त्यसलाई फेरि हामीहरूले रिफ्रेस गर्नुपर्छ। त्यसैले चाहिँ नाउ तिनवटा चिजबाट त एउटा चिज गइसक्यो, याम बराबर जिरो भइसक्यो। Now the business objectives can be expressed, now the business objectives, the फेरि business objectives can be expressed as maximize U is the function of, दुईटा मात्रै छ, अब एउटा त जिरो भइसक्यो, एस एन्ड आइडी थियो नि, आइडीको ठाउँमा पाइडी लेख्नु पर्यो, किन? माथि हामीले चेन्ज गरिदिइसक्यौँ। Subject to pi A is greater than pi M plus T. अब यो कुरालाई चाहिँ अब हामीलाई तिनवटाबाट दुईवटा बनायो, हामीलाई अब सजिलो भयो, एकदमै सजिलो भयो। त्यसरी माथि सुरुमै मैले के लेखेको थिएँ, सिम्पल मोडल भनेर लेखेको थिएँ, नत्र पार्सियल डेरिभेटिभ युज गर्नुपर्छ, जुन हामी अहिले गर्दैनौँ, त्यो गर्न जरुरी पनि छैन है त। ल ल अब जति नै खतरा तरिकाले बुझ्यो भने पनि केही बुझ्नु तपाईँले त भएको छैन, केही बुझ्नु भएको छैन तपाईँहरूले, मलाई थाहा छ नि। ल ल त्योभन्दा एकछिन अगाडि माथि जान्छु, त्यसपछि फेरि आउँछु है तल म। ल यो त यहाँ सिम्पल मोडलदेखि चाहिँ स्टार्ट हो भनेको थिएँ, योभन्दा अगाडि त ब्याकग्राउन्ड स्टोरी मात्रै हो। स्टोरीमा के के, कहानीमा के के भएको थियो भन्ने कुरा तपाईँलाई मैले भनेको मात्रै हो। ल अब एकै दिनमा तपाईँले चाहिँ नोबेल पुरस्कार विनिङ गर्ने आर्टिकलहरू बुझ्न थाल्नुभयो भनेपछि त फेरि नेपालमा त तपाईँहरूको कामै छैन, फेरि विदेश जानुपर्छ।
बस्दै बस्दैन।
अब आजको क्लासमा तपाईँहरूले यो मोडल बुझ्नु भएको छ, नेपालमा बस्न रिकमेन्डै गर्दैन नि।
तपाईँले त नोबेल पुरस्कार जित्ने मोडल आर्टिकलहरू एकै एकै दिनमा बुझ्न थाल्यो भने त फेरि त सकेन र। ल ल ल, एकछिन हल्ला नगर, तिमी त्यही हल्ला गर्छ। सिम्पल मोडल है। माथिको स्टोरी छोडिसकेपछि चाहिँ अब कामको कुरा गर्छु मैले। According to this model, manager always attempt to maximize their own utility. Utility भनेको satisfaction. Marginal utility depend upon the various item like the salary, power, prestige, security, professional excellence भन्ने कुरा छ। र objective of model can be expressed as, अब युटिलिटी कसरी बढ्छ भन्दाखेरि चाहिँ तिनवटा कुराले बढ्छ। एउटा चाहिँ स्टाफ राख्न पाउने अधिकार र त्यसको बेनिफिटको कुराले गर्दाखेरि, अर्को म्यानेजरको इन्भल्भमेन्ट अथवा चाहिँ पर्क्स बेनिफिट्सहरू जस्तो भन्ने कुराले चाहिँ, अर्को चाहिँ डिस्क्रिसनरी इन्भेस्टमेन्ट भनेको चाहिँ आफूले चाहिँ चाहेको ठाउँमा चाहिँ कम्पनीको चाहिँ प्रोजेक्टहरू लगानी गर्न सक्ने त्यो डिसिजन मेकिङ क्यापेसिटी हुने हो भनेपछि चाहिँ हामीहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ युटिलिटी म्याक्सिमम हुन्छ। तर त्यहाँ त्यति गर्दै गर्दाखेरि पनि हामीहरूको चाहिँ के हुनुपर्छ त, एक्चुअल प्रफिट चाहिँ के हुनुपर्छ त, मिनिमम प्रफिटमा त ट्याक्स तिर्न सक्ने बराबर पैसा चाहिँ के गर्नुपर्छ, कमाउनु पर्छ। नत्र भए ओनरले के गर्छ त, लात हानेर निकाल्छ अर्गनाइजेसनबाट। भनेको मिनिमम प्रफिट त कमाउनु पर्यो र सँगसँगै ट्याक्सको पैसा पनि कमाउनु पर्यो। ट्याक्स छोडेर चाहिँ मिनिमम प्रफिट त कमाउनु पर्यो। अब यो तिनवटा हेर्नुहोस् है, तिनवटा भेरिएबल भएको, इन्डिपेन्डेन्ट भेरिएबल भएको इक्वेसन सल्भ गर्न लगभग हामीहरूलाई चाहिँ पोसिबलै छैन। That is we need partial डेरिभेटिभको concept हामीले युज गर्नुपर्ने हुन्छ, जुन हामीले पढेको पनि छैनौँ। भनिसकेपछि पार्सियल डेरिभेटिभ युज नगरिकन यो मोडललाई चाहिँ प्रुभ गर्न सकिँदैन। भनेपछि के गर्ने त भन्दाखेरि चाहिँ पार्सियल डेरिभेटिभ हामी युज गर्दैनौँ। त्यसो भएपछि चाहिँ के गर्छौँ त, अब यही मोडलमा भनेको छ हामी सिम्पल भर्सन चाहिँ युज गर्छौँ। That is तिनवटा दिएको कुरालाई चाहिँ एउटा कुरालाई चाहिँ हामी के गरिदिन्छौँ त, जिरो मानिदिन्छौँ। यो फेरि मैले भनेको होइन है त, क्वेसनले भनिदिन्छ, फेरि आफै भन्छ, आफै एन्सर दिन्छ, एम इक्वल टु जिरो राख्नुहोस् भन्छ। त्यो हाम्रो एजम्सन हो। किन म्याथमेटिकल सिम्प्लिसिटी बनाउनलाई चाहिँ हामीहरूले यो गरेको। भनिसकेपछि त्यसो भएपछि हामीहरूको डिस्क्रिसनरी इन्भेस्टमेन्ट बराबर जति हुन्छ त, कम्पनीले सो गरेको प्रफिटबाट मिनिमम प्रफिट घटाइदिनुहोस् र त्यसबाट ट्याक्स घटाइदिनुहोस्। यो त अर्गनाइजेसनमा जहिले पनि रिपोर्ट बेस्ड काम हुन्छ, रिपोर्ट बेस्ड काम गर्दाखेरि यो देखाउन सक्नुपर्छ हामीहरूले। र पाइ आर भनेको के हो त, पाइ ए माइनस एम हो, जहाँ हामीहरूले एमको भ्यालु जिरो राखेको छौँ। त्यो भएपछि pi A minus M minus T हुन्छ। यो भनेको के हुन्छ भन्दा पाइ डी हुन्छ। र आइडी इक्वल टु कति हुन्छ, पाइ डी हुन्छ। कति बेला त, जति बेला चाहिँ हामीहरूको चाहिँ इमोलुमेन्टहरू चाहिँ छैन भनेपछि हामीहरूको चाहिँ जति कम्पनीले प्रफिट कमाएको छ त्यति नै लगानी हुनुपर्छ, त्यति नै के हुनुपर्छ त, डिस्क्रिसनरी इन्भेस्टमेन्ट हुनुपर्छ। यदि भइरहेको छैन भने चाहिँ बिचको पैसा कहाँ गइरहेको छ त, त्यो हिडन पर्स कहाँ गइरहेको छ भन्दाखेरि त्यो पैसा चाहिँ म्यानेजरले चाहिँ आफ्नो सेवा सुविधाहरू लिइरहेको छ भन्ने बुझ्नुपर्छ। ओके, यहाँबाट चाहिँ म्यानेजर अर्गनाइजेसनले चाहिँ के गर्न सक्छ, म्यानेजर ओनरहरूले इन्भेस्टरहरूले चाहिँ यो कुराको ट्र्याकिङ गर्न सक्छन्। अब सिन्स हामीहरूले एउटा कुरालाई जिरो बनाइसकेछौँ, तिनवटा इन्डिपेन्डेन्ट भेराइबलबाट दुईवटा मात्रै इन्डिपेन्डेन्ट भेराइबल भइसकेपछि यो क्वेसनलाई थोरै चेन्ज गरिदिउँ न त भनेपछि now the business objectives can be express as U is a function of S comma ID थियो, आइडीलाई हामीले के बनाइदिइसक्यौँ त, पाइडी बनाइसक्यौँ। आइडीलाई के बनाइसक्यौँ, पाइडी बनाइसक्यौँ। ल, सब्जेक्ट टु अघि त्यो अरू सबै कुरा त्यस्तै भइहाल्यो। अब यो कुरालाई चाहिँ मैले ग्राफमा देखाउन खोज्दैछु, यो कुरालाई चाहिँ मैले ग्राफमा देखाउन खोज्दैछु। ल, रेडी हो त? ल, अब म प्रोफिट बनाउँछु। प्रोफिट कहाँदेखि लाइन तानौँ, कहाँदेखि लाइन तानौँ भन्नुहोस् त, तपाईँहरूले नै भन्नुहोस् मलाई। प्रोफिट यहाँदेखि तानौँ कि यहाँदेखि तानौँ कि कहाँदेखि तानौँ भन्नुहोस् त। प्रोफिट कहाँदेखि तान्दाखेरि बेटर होला? हामी यत्रो पढेर आइसकेका छौँ। प्रोफिटको लाइन कहाँदेखि कहाँ हुन्छ सम्झिनुहोस्। प्रोफिट कहाँदेखि तान्नुपर्छ हामीहरूले? तलको चाहिँ नतानौँ, हामी चाहिँ म्याक्सिमाइजेसनको कुरा गर्दैछौँ भनेपछि यहाँ यताबाट तानिदिन्छु है त, यतातिर तानिदिन्छु है त। यो अलिकति भएन, तर म यतै तानिदिन्छु। ल, यो पनि भएन, अझ फेरि तानौँ है त, दुई तिनचोटि तानौँ न। ल, यो चाहिँ हुनसक्छ, यो चाहिँ हुनसक्छ। ल, यो के को लाइन हो? यो के को लाइन हो? के को लाइन हो यो? प्रोफिटको लाइन हो। प्रोफिटको यही हुन्थेन र हामीले यस्तो बनाउँथेनौँ र? हेर्नुहोस् त, सम्झिनुहोस् त, यस्तो, त्यसपछि यस्तो, अनि फेरि तलतिर चाहिँ यस्तो यस्तो भन्थ्यो नि। हो, यो लाइनलाई चाहिँ मैले यो लाइन मात्रै मैले देखाएको हो कि, त्यो लाइन भनेको यो लाइन है त। त्यो कहाँबाट आएको छ त? यहाँदेखि आएको छ, भनेको यताबाट आएको छ। ओके, यो त बुझ्नुभयो तपाईँले। अनि यो लाइन के को लाइन हो त? यो क्वान्टिटीको लाइन हुन्थ्यो पहिला, अब हाम्रो लागि स्टाफको लाइन भयो, स्टाफको लाइन भयो। कति हेर्नुहोस् त, कति इम्पोर्टेन्ट रहेछ यो स्टाफ है, कति इम्पोर्टेन्ट रहेछ यो स्टाफ। स्टाफै देखाउनु पऱ्यो के। स्टाफ यतातिर, डिस्क्रिसनरी प्रफिट माथितिर, यो पाइडी कम्पनीलाई भएको प्रफिट यतातिर माथि। आमामामा, अब तिनवटा हेर्नुहोस् त, यो तिनवटा अब याम भएको कहाँ देखाउने? यामलाई देखाउने मिल्थेन भने त्यसैले यामलाई हटाएको, दुईवटा ग्राफमा पनि देखाउन नसक्ने भएर हटाएको हो। अब तपाईँले भन्नु पर्यो है त, यसमा तपाईँले भन्नु पर्यो, के भन्नु पर्यो भन्दाखेरि चाहिँ कम्पनीलाई चाहिँ सबैभन्दा बढी प्रफिट कहाँ हुन्छ होला? प्रफिट कहाँ बढी हुन्छ होला?
अभियसली यतातिर होला प्रफिट होइन, यहाँ होला नि सबैभन्दा बढी प्रफिट। हेर्नुहोस् त यति धेरै प्रफिट हुँदो रहेछ, यतिसम्म 0 रुपिस, 1 रुपियाँ, 2 रुपियाँ, 10, 15, 20, 25, 30, 40, 50, 60 जति माथि गयो डिस्क्रिसनरी भ्यालु जति माथि गयो, यो भ्यालु जति माथि गयो हामीलाई त्यति फाइदा हो। भनेपछि यो पोइन्ट चाहिँ हाम्रो लागि के हुन्छ त? डिस्क्रिसनरी प्रफिट हुन्छ। यो के रहेछ त? कम्पनीको प्रफिट रहेछ। यो सिधा लाइन है, मेरो अलिअलि बाङ्गो भइरहेछ, तपाईँहरूले सिधा बनाइहाल्नुहुन्छ। ल हेर्नुहोस् त, डिस्क्रिसनरी प्रफिट यति कमाउँदाखेरि चाहिँ हाम्रो स्टाफको सङ्ख्या कति हुनुपर्दो रहेछ त? यस पाई भन्दा किन पाई? यो पाई हो, यो पाई म्याक्स हो। भनेपछि यो यसको नाम के राखिदिउँ मैले? यसको नाम के राखिदिउँ? पाई डी म्याक्स राखिदिएँ है त मैले। नोटेसन त आफ्नो तरिकाले जसरी पनि राख्न सकिन्छ, मेन भन्ने कुरा बुझ्नु पर्यो। ओनरले के खोज्छ? ओनरले पनि खोज्छ यही ठाउँ हो। ओनरको युटिलिटी म्याक्सिमम हुने ठाउँ पनि यही हो। ओनरलाई त के चाहिन्छ र? प्रफिट म्याक्सिमम गरिदेऊ न, सक्यो त बाबा। अब म्यानेजरको युटिलिटी, फेरि म्यानेजरको युटिलिटीले पो खतम गर्छ त। म्यानेजरको युटिलिटी हामीले बनाउँछौँ, यो इन्डिफरेन्स कर्भ बनाउँछौँ, युटिलिटी कर्भ बनाउँछौँ, पहिलो, दोस्रो, तेस्रो, कुनै एउटा पोइन्टमा लिनुहोस् है, यो अलि भएन, हेट हट you to एकछिन, ठिक छ, यो थ्री केही फरक पर्दैन। हेर्नुहोस् त युटिलिटी कर्भ कस्तो हुन्छ त? यस्तो बाहिर ल्याउनै पर्छ। अब के छ भन्दाखेरि चाहिँ यो युटिलिटी कर्भ चाहिँ जति राइटतिर गयो नि, जति माथि माथि बढ्यो नि, यहाँ पनि छ यो युटिलिटी कर्भ, यहाँ सबैतिर छ युटिलिटी कर्भ, हामीले नबनाएको। यो जति एक्सटेन्ड बाहिर त्यो हामीले ल्याउन सक्यौँ, म्यानेजरको युटिलिटी के हुन्छ त्यति बढ्छ भन्ने कुरा देखाउँछ। ओके ओके, म्यानेजरको युटिलिटी बढ्दो रहेछ भनेपछि चाहिँ अब यो प्रोफिटको लाइनमा एउटा यहाँ छ, एउटा पोइन्ट काटेको, एउटा पोइन्ट यहाँ काटेको छ, एउटा पोइन्ट ठ्याक्कै एउटा टच मात्रै गर्छ, यहाँ काटेको छ है त। भनिसकेपछि अभियसली सब कहाँ जान खोज्छ त? बाहिर जान निस्किन खोज्छ। अब यहाँ पनि छ त, यो लाइनमा टचै गरेको छैन भने चाहिँ यो त पोसिबलै छैन। यहाँ पनि छ, सबैतिर छ, यतातिर सबैतिर छ, तर यहाँ टच गरेको छ, त्यसैले चाहिँ मैले यो लिएँ, मैले यो लिएँ। भनेपछि अब यसकै अगेन्स्टमा चाहिँ यसले के गर्छ त? लाइनहरू अब यति र यसलाई इक्विलिब्रियम पोइन्ट मानौँ है त, जहाँ के छ त? अब यसलाई स्टाफलाई यासी पनि मानिदिएँ मैले, जहाँ इक्विलिब्रियम छ, म्यानेजरको युटिलिटी म्याक्सिमम, त्यहाँ स्टाफको सङ्ख्या हेर्नुहोस्, यहाँ जिरो एउटा स्टाफ। अब हेर्नुहोस् है, एउटा बुझ्नुपर्ने कुरा, सुरुमा चाहिँ हाम्रो केही पनि छैन, एउटा दुईवटा तिनवटा चारवटा स्टाफ गर्दाखेरि केही पनि छैन। मानव फर इक्जाम्पल यो पोइन्टमा पुग्दाखेरि चाहिँ स्टाफको सङ्ख्या पनि बढ्दैछ भनेपछि यहाँ पुग्दाखेरि अलिकति स्टाफ बढ्यो होला, यहाँ स्टाफ बढ्यो होला, यहाँ स्टाफ बढ्यो होला। भनेपछि जसरी हामीले स्टाफको सङ्ख्या बढाउँदै जान्छौँ त्यसरी चाहिँ अर्गनाइजेसनको प्रफिट पनि के भएर बढिरहेको छ। एउटा पोइन्टमा पुगिसकेपछि के हुन्छ त? फर इक्जाम्पल यहाँ 100जना स्टाफ छन् भनेपछि ठ्याक्कै यो 100जना पुगेको बेलामा चाहिँ अथवा यस पाई पुगेको बेलामा चाहिँ हाम्रो प्रफिट कति हुन्छ? पाई म्याक्स हुन्छ। पाई त म्याक्स भयो, तर युटिलिटी कर्भले चाहिँ अर्कै ठाउँ काटिरहेको छ। युटिलिटी कर्भ त यहाँ काटिरहेको छ भने चाहिँ म्यानेजरलाई पुगेको छैन, म्यानेजरलाई के भएको छैन त? पुगेको छैन। म्यानेजरलाई अझै स्टाफ थप्नुपर्ने छ, म्यानेजर अझ यता जान्छ, म्यानेजर अझ यता जान्छ र चाहिने भन्दा बढी के गर्छ त? स्टाफ हायर गर्छ आफ्नो युटिलिटी म्याक्सिमम गर्नको लागि। त्यही चक्करमा के हुन्छ त? प्रफिट घटेर कहाँ पुग्छ त? पाई डी पुग्छ। यो कस्तो ई वाला पाई हुन्छ। पाई डी त पाई डी नै हो, पाई डी म्याक्स भयो, यो चाहिँ म्याक्सिमम प्रफिट हुनाले यो पाई डी इक्विलिब्रियम वाला पाई भयो। भनेपछि नोटेसनमा खासै त्यस्तो प्रब्लम त छैन। अब ओनरको म्याक्सिमम कतिलाई, ओनर कतिलाई म्याक्सिमम, ओनर कहाँ म्याक्सिमम हुन्छ होला? ओनर चाहिँ यो पोइन्टमा म्याक्सिमम हुन्छ होला, उसको युटिलिटी म्याक्सिमम यो पोइन्टमा हुन्छ होला प्रफिट वाइज। भनेपछि म्यानेजरको कहाँ हुन्छ त? यो पोइन्टमा हुन्छ। किन? उसलाई बढी बढी स्टाफ हायर गर्ने भूत सवार थियो। ल त्यसो हो भनेपछि चाहिँ अब यही कारणले गर्दाखेरि चाहिँ हामीहरूको चाहिँ यो पोइन्टदेखि यो पोइन्ट है त, छुट यो नबनाउनु होला, यो पोइन्टदेखि यो पोइन्ट तपाईँले पेन्सिलले बनाउनु होला। यो इम्पायर बिल्डिङ भन्छ यसलाई चाहिँ, हामीहरूले इम्पायर बिल्डिङ गरेको हो। इम्पायर बिल्डिङ कहाँ गरेको? यो ग्राफमा हेर्नु त, यो पोइन्टमा, यो पोइन्ट यो जुन मैले हाइलाइट गरेको छु नि त्यो पोइन्टमा है त, तपाईँले पेन्सिलले बनाउनु होला है। यो पोइन्ट हेर्नुहोस् त, यो एक्स्ट्रा रिजन वेयर अब यो पोइन्टमा सेटिस्फाई भएपछि यो सबै कर्भ त सबै लिनुपर्ने भयो हामीहरूले। यो रिजन चाहिँ एक्स्ट्रा भयो के? किन एक्स्ट्रा भयो त? चाहिने भन्दा बढी किन भयो त? Due to utility maximum of manager, utility manager, utility maximum of manager. यो कर्भ है त, यो भित्रको कर्भ, यो पेन्सिलले बनाउनु होला, मैले पेन यहाँ त पेनले बनाउनु पर्यो।
यो रिजन चाहिँ तपाईँको चाहिँ एक्स्ट्रा गयो के, यहाँदेखि यहाँसम्म एक्स्ट्रा भयो के, एक्स्ट्रा मान्छे हायर गरियो के। सर यहाँ बनाए मिल्दैन र? उसको युटिलिटी म्याक्सिममै भएको छैन, यु टूमा पनि म्याक्सिममै भएको छैन, यु थ्रीमा बल्ल म्याक्सिमम भयो, यु फोर पनि थियो होला, तर यु फोरले प्रोफिटको लाइनलाई छुँदैन भनेपछि यो हामीले लिन मिलेन। सकेसम्म फर्दरेस्ट जान खोज्छ, फर्दरेस्ट जान खोज्छ र त्यही चक्करमा चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ थोरै मिस्टेक भयो, धेरै मिस्टेक पनि भएको होइन, थोरै मिस्टेक भएको, एउटा दुइटा स्टाफ बढी हायर गर्दाखेरि चाहिँ प्रोफिट अलिकति घटेको मात्रै हो। ल अब यति तपाईँहरूले चाहिँ कम्पलसरी तपाईँले चाहिँ जानेको चाहिँ हुनु पर्यो। म थोरै कुरा गर्छु, फेरि एकचोटि सर र माथिदेखि सर र कुरा गर्छु एकैछिन है त। एउटा कुरा म के गर्छु भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ माथि त म लग्दैन, तपाईँहरूले आफ्नो कपीमा हेर्नु होला। फाइनल नोट्स है त। फाइनल नोट्स के छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ विलियमसन मोडलमा चाहिँ विलियमसन मोडलले चाहिँ ट्रेडिसनल, अब यो तपाईँले बुझ्नुपर्ने कुरा, यो ट्रेडिसनल फर्मको जुन भ्यू पोइन्ट छ त्यसलाई ब्रेक गरेको छ। के कुरा ब्रेक गरेको छ भन्नुहोस् त, एउटा कुरा भन्नुहोस् त, एउटा कुरा के ब्रेक गरेको छ भन्दाखेरि चाहिँ जुन हामीहरूको चाहिँ प्रोफिट म्याक्सिमाइजेसनले भन्थ्यो नि, owner is the manager of the firm, owner is a all body, authority body of the firm भन्ने कुरा जुन थियो त्यसलाई ब्रेक गरेको छ। विलियमसन मोडल अफ म्यानेजर डिस्क्रिप्सनले चाहिँ म्यानेजमेन्ट भनेको छुट्टै ग्रुप र ओनर अथवा इन्भेस्टर भनेको छुट्टै ग्रुप हो, यिनीहरूको आफ्नो आफ्नै अब्जेक्टिभ छ भन्ने कुरा गर्छ। यो तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ है त। र दुइटैले आफ्नो आफ्नो युटिलिटी म्याक्सिमम गर्न खोज्छन्। ओनरको अथवा इन्भेस्टरको म्याक्सिमम गर्ने, युटिलिटी म्याक्सिमम गर्नुपर्ने कुरा के थियो भन्दाखेरि चाहिँ प्रोफिट म्याक्सिमाइजेसन हो भनेपछि हुन त ओनरको अहिले पनि प्रोफिट म्याक्सिमाइजेसन छ, तर त्यहाँ भएका स्टाफहरूको अथवा म्यानेजमेन्टको ओनरको जस्तो प्रोफिट म्याक्सिमाइजेसन होइन, के छ त उनीहरूको युटिलिटी म्याक्सिमम छ। यहाँसम्म त तपाईँले बुझ्नु भएको छ। अब त्यस्तै गरेर सेकेन्ड पोइन्टमा जान्छु म। अब यो म्याक्सिमाइजेसन युटिलिटीको कुरामा त तिनवटा कुरा चाहिँ हामीहरूले U is the function of हाम्रो एसआइएम सिम भनेको छु मैले, सिम एसएमआइडी छ, एसआइएम सिम भन्नुहोस्। एउटा छ स्टाफको एक्सपेन्डिचरको कुराहरू भयो, स्टाफ हायरिङको कुराहरू भयो, स्टाफको बेनिफिटको कुराहरू भयो, जसले गर्दाखेरि चाहिँ तपाईँको पावर, तपाईँलाई चाहिँ युटिलिटी तपाईँको बढेको तपाईँलाई फिल हुन्छ। अर्को छ तपाईँको म्यानेजरियल इमोलुमेन्टको कुराहरू छ, तपाईँको बेनिफिट्सहरूको कुराहरू, लग्जरी आइटमको कुराहरू चाहिँ तपाईँले जुन अर्गनाइजेसनमा हिडन कस्टको रूपमा लिइराख्नु भएको छ, त्यसले गर्दाखेरि चाहिँ कम्पनीलाई चाहिँ प्रोफिट स्कोर डाउन हुनसक्छ। अर्को छ डिस्क्रिसनरी इन्भेस्टमेन्टको कुरा छ। डिस्क्रिसनरी इन्भेस्टमेन्टमा चाहिँ हामीहरूले चाहिँ अर्गनाइजेसनको डिसिसनहरू त पक्कै पनि म्यानेजरले नै गर्ने हो र उनीहरूले आफ्नो फेभरका, आफ्नो पकेटको अथवा पेट प्रोजेक्टहरूमा चाहिँ लगानी गरिदिँदाखेरि चाहिँ उनीहरूको चाहिँ युटिलिटी के हुन्छ त म्याक्सिमम हुन जान्छ। यो तिनवटा कुरा भयो। तर यो भन्दै गर्दाखेरि चाहिँ तपाईँले के पनि बुझ्नुपर्छ भन्दाखेरि चाहिँ ओनरको पनि केही न केही के छ एक्सपेक्टेसन छ, that is प्रोफिटलाई लिएर केही न केही एक्सपेक्टेसन छ। त्यसैले चाहिँ त्यो मिनिमम लेभल अफ प्रोफिट चाहिँ के गरिदिनुपर्छ त फुलफिल गरिदिनुपर्छ to remain in the organization. अब यो तिनवटा कुरामा चाहिँ एउटा कुरालाई लिएर, तिनवटा कुरालाई लिएर हामी अगाडि बढ्न सक्दैनौँ, हाम्रो हिसाब गर्न एकदमै गाह्रो हुन्छ। त्यसैले यो इमोलुमेन्ट पार्टलाई हामीले के मानिदिन्छौँ त जिरो मानिदिन्छौँ, जिरो मानिदिन्छौँ। र हामीहरूले हेर्छौँ, दुईवटा कुरा मात्रै हेर्छौँ, that is हामीहरूको स्टाफ र आइडी हेर्छौँ र हामीहरूको चाहिँ इक्वेसनबाट आइडीलाई हामीले केमा चेन्ज गर्छौँ त पाइडीमा चेन्ज गरिहाल्छौँ। दुईवटा हुने बित्तिकै यु बराबर function of S comma pi D. अब एस कमा पाइडीलाई चाहिँ हामीहरूले अघि भर्खरै ग्राफमा पनि हेऱ्यौँ, यो ग्राफमा चाहिँ हामीहरूको प्रोफिट भन्ने यस्तो हुन्छ भनेपछि हामीहरूको चाहिँ युटिलिटी कर्भ भन्ने कुरा चाहिँ यहाँबाट अगाडि मजाले के हुन्छ त बढ्छ। यसलाई युटिलिटी एकछिन है, के भयो यो युटिलिटी कर्भ भनौँ न, युटिलिटी 1, युटिलिटी 2, यसलाई युटिलिटी 3 माने मैले। अब जहिले पनि कहाँ जान खोज्छ त राइट ह्यान्ड साइडको सबैभन्दा बाहिर जान खोज्छ। त्यसपछि यहाँ बनाइदिनु त सर भन्ने पनि पाउनुहुन्छ तपाईँहरूले, तर कट गरेन नि त, इन्टरसेक्ट त गर्नु पऱ्यो भने मिनिमम कन्डिसन त त्यो हो। भनिसकेपछि यो पोइन्ट चाहिँ हाम्रो फार्दरेस्ट पोइन्ट चाहिँ हामीहरूले लिनुपर्ने हुन्छ र यसको अगेन्स्टमा चाहिँ हामीहरूले के गर्छौँ त लाइन तान्छौँ, यसरी लाइन तान्छौँ, यसरी लाइन तान्छौँ। यसरी लाइन तान्ने क्रममा चाहिँ हामीहरूको के आउँछ त हामीहरूको आउँछ यास इक्विलिब्रियम आउँछ। यतिमा चाहिँ के छ त म्यानेजर फुल्ली सेटिस्फाई भएको छ र त्यति बेलाको प्रोफिट के हो त पाइडी हो, पाइडी ई भनेको इक्विलिब्रियम पोइन्टमा। तर म्यानेजरको यो कुरा देखेर चाहिँ ओनरहरू खुसी छैनन्, किनभने ओनरहरू कतिलाई खुसी हुन्छ त जति बेला प्रोफिट के हुन्छ अर्गनाइजेसनको म्याक्सिमम हुन्छ, that is S पाई हुन्छ। र त्यति बेला चाहिँ ओनरको सङ्ख्या कति हुन्छ त पाईको सङ्ख्या कति हुन्छ त हामीहरूको पाईको सङ्ख्या हुन्छ। यसलाई मैले पाई म्याक्स माने, यसलाई चाहिँ पाई डी म्याक्स गरेँ मैले। भनेपछि यति बेला ओनर खुसी हुने, तर हामीहरूले आफ्नो जिद्दीको कारणले गर्दाखेरि, म्यानेजरको जिद्दीको कारणले गर्दाखेरि चाहिँ हामीहरूको चाहिँ यो हुन्छ। अब यो हुने भयो के हुन्छ त, यो भयो के हुन्छ त, स्टाफको हायरिङ बढी भयो, स्टाफको हायरिङ बढी भइरहेको छ, स्टाफको हायरिङ बढी भयो के हुन्छ त, स्टाफको हायरिङ बढी भयो के हुन्छ त भनेपछि चाहिँ हामीहरूले के मिस्टेक गरिरहेका छौँ भन्दाखेरि चाहिँ यो पोइन्टमा यो ग्राफमा जति पनि यस यो सेडेड ग्राफ छ नि, यो सेडेड ग्राफ भनेको हामीहरूको जिद्दीको कारणले गर्दाखेरि, हामीहरूको म्यानेजरको जिद्दीको कारणले गर्दाखेरि चाहिँ भएको हो। उसले आफ्नो इगो सेटिस्फाई गर्नको लागि, आफ्नो युटिलिटी सेटिस्फाई गर्नको लागि, ऊ ह्याप्पी हुनको लागि चाहिँ उसले यो सेडेड पार्ट चाहिँ बढी गर्यो, जसले गर्दाखेरि हामीहरूको प्रफिट चाहिँ घटेर गयो भन्ने कुरा बुझ्नुपर्छ। ल के छ र योभन्दा पनि? ओके, एकछिन है, एकछिन यो अफ गरिहालौँ क्या रेकर्डिङ।